नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
चितवनमा दशैं धुमधामका साथ मनाइँदैछ। टीकाको साइत अनुसार नै आफूभन्दा मान्यजनबाट टीका र जमरा ग्रहण गरी दशैं मनाइएको छ। चितवनको सहरी र ग्रामीण दुवै क्षेत्रमा उत्तिकै उल्लासमय छ दशैं। सहरी भेगको अलावा पश्चिमी चितवनको माडी, जगतपुर, गीतानगर, पटिहानी, मेघौली, पूर्वी चितवनको रत्ननगर, खैरहनी, राप्ती, मुगलिन लगायतका स्थानमा विशेष चहल पहल देखिएको छ। शुभ साइतमा मूल घरमा टीका ग्रहण प्रसाद, मावली, ससुराली र माइती जाने प्रचलन यो भेगमा अत्यन्तै पुरानो हो। निधारभरि रातो टीका र पहेँलो जमरा सिउरिएका व्यक्तिहरूको चहल पहलले माहौल नै उल्लासमय बनाएको छ।
लामो समयपछिको वर्षाका कारण कपिलवस्तुका कृषकहरू धानबाली फस्टाउने भएपछि खुसी देखिएका छन्। लगातारको खडेरीका कारण धानबाली सुक्दै जान थालेपछि चिन्तित बनेका कृषकहरू अहिले धानको राम्रो उत्पादन हुनेमा आशावादी बनेका छन्। जिल्लामा मुख्य बालीको रूपमा लगाइएको धान बाली अहिले कपिलवस्तुका विभिन्न स्थानका धान खेतहरूमा लहलह झुल्न थालेका छन्। सिंचाई सुविधाको अभाव, लगातार तार र पोखरीबाट सिंचाई गर्न पम्पसेट एवं डिजलको समस्या भोग्दै आएका कृषकहरू अहिले भने निकै प्रसन्न मुद्रामा देखिन्छन्। यस वर्ष धान खेती राम्रो हुनेमा उनीहरू आशावादी समेत बनेका छन्। कुल 82,000 हेक्टर कृषियोग्य जमिनमा यस वर्ष कृषकहरूले 72,000 बढी क्षेत्रफलमा धान खेती गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कृषकहरूले यस वर्ष राधा 4, राम, गोल्डेन मसुरी, साभा मसुरी लगायतका जातका धान खेती गरेका छन्।
विजया दशमीको अवसरमा जनकपुरको प्रमुख धार्मिक स्थल जानकी मन्दिरको डोलालाई नगर परिक्रमा गराइएको छ। सो डोलामा जानकी मन्दिरका राम जानकीको मूर्ति राखिएको थियो। डोलालाई परिक्रमा गरिएको बेला राम जानकीको मूर्तिलाई स्थानीयवासीले पूजा गरेका थिए। जानकी मन्दिरको डोला विशेष अवसरमा मात्रै निकालिने गरिन्छ। विवाह पञ्चमी, जानकी नवमी, राम नवमी, झुला र विजया दशमीको अवसरमा निकालिने गरिन्छ। यता विजया दशमीको अवसरमा जानकी मन्दिरमा नयाँ ध्वजा गाडिएको छ। जानकी मन्दिरको प्राङ्गणमा गाडिएको सो ध्वजाको विशेष पूजा गरिएको थियो। पूजा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले गरेका थिए। त्यसैगरी रनम मन्दिर, राजदेवी मन्दिर, बौकी देवी, गौशाला देवी, भैरव स्थान, डिहवार स्थान लगायतका मन्दिरहरूमा पनि ध्वजा गाडिएको छ। बाँसको सो ध्वजालाई वर्षभरि पूजा गर्ने प्रचलन रहेको छ।
नवलपरासीको अमरौटमा खुल्ला पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। दशैं तिहार तथा छठ पर्वको अवसर पारी श्री अमर युवा क्लब नवलपरासीले प्रतियोगिताको आयोजना गरेको हो। प्रतियोगिताको एक समारोहका बीच रामग्राम नगरपालिकामा नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले उद्घाटन गरेका थिए। खेलको उद्घाटन गर्दै नगर प्रमुख गुप्ताले खेलाडी देशका गहना भएकाले खेलाडीहरूको उचित व्यवस्थापनका लागि सरकार लाग्नुपर्ने विचार व्यक्त गरे। प्रतियोगितामा नवलपरासी र रूपन्देही जिल्लाका गरी 45 वटा टिम सहभागी छन्। प्रतियोगितामा प्रथम टिमले नगद 20,000 र द्वितीय टिमले 15,000 नगद सहित सिल्ड र प्रमाणपत्र पाउनेछन्।
मुस्लिम धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूले उत्साहका साथ मनाउने मुहर्रमका लागि जिल्लामा कागजको मूर्ति तहजियाको बिक्री बढेको छ। मुस्लिम धर्मावलम्बीले मनाउने चाडबाड पनि पछिल्लो समय हरेक समुदायले घर घरमा ताहजिया राखी चाड मनाउने गरेका छन्। आजभन्दा 1350 वर्ष अघि हिजरीमा एजिदोनोले गरेको आक्रमणमा परी मारिएका इस्लामिक गुरु हजरत इमामी हुसेनको सम्झनामा तहजिया राखेर यो चाड मनाउने गरिएको छ। उनको प्रतीक स्वरूप घर घरमा तहजियाको पूजा गरिने चलन रहेको छ। सोका लागि अहिले कपिलवस्तु नगरपालिका एक मस्जिद टोलमा 20 बढी व्यवसायीले तहजिया बिक्री गर्दै आएका छन्। मस्जिद टोलमा मात्रै 10 व्यवसायीले 30 लाख मूल्यको तहजिया बिक्री गरेका छन्। आफूहरूले यो सिजनमा 3 देखि 5 लाख सम्मका तहजिया बिक्री वितरण गर्ने उनीहरूको भनाइ छ।
हिमाल युनाइटेड फुटबल क्लबले बडा दशैं, दीपावली तथा छठ पर्वको अवसरमा आयोजना गरेको दोस्रो Himal challenge cup dear club तरहराले जितेको छ। असोज 6 देखि 13 गतेसम्म सञ्चालन भएको दोस्रो हिमाल च्यालेन्ज कपमा एपीएफ झापालाई हराउँदै उपाधि डियर क्लब तरहरा सुनसरीले चुमेको हो। 13 गते भएको फाइनल खेलमा एपीएफ झापालाई 0 का विरुद्ध 1 गोल गर्दै उपाधि चुमेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा दोस्रो हाफको अन्तिम 59औं मिनेटमा डीएफसी तरहराका युवराज राईले निर्णायक गोल गरे। खेलको म्यान अफ the match निर्णायक गोलकर्ता युवराज राई घोषित भए भने म्यान अफ the series एपीएफका बुद्धिमान राई, बेस्ट डिफेन्स डीएफसीका निलम राई र बेस्ट गोलकिपर डीएफसीकै सनम राई घोषित भए। जितसँगै विजेता डीएफसी तरहरा सुनसरीले नगद 50,000 र ट्रफी प्राप्त गरे भने उपविजेता एपीएफ झापाले नगद 30,000 र ट्रफी प्राप्त गरे। विजेता तथा उपविजेता टोलीलाई प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष रञ्जन थापाले पुरस्कार वितरण गरे। हिन्दू धर्मावलम्बीहरूले आफ्नो महान पर्व विजया दशमी मनाइरहेकै बेला मुस्लिम समुदायहरूले मोहरम पर्व मनाइरहेका छन्। बहुधार्मिक जिल्लाका रूपमा परिचित महोत्तरीको मटिहानी, जलेश्वर, लोहारपट्टि, गौशाला र रामगोपालपुर नगरपालिकामा यतिबेला हिन्दू र मुस्लिमहरूको चाडपर्वको रौनक छाएको छ। एकै स्थानमा हिन्दूका भजन बजिरहेका बेला त्यही स्थानमा मुसलमान समुदायको ढोल बजाउने, थकरी खेल्ने, जारी गाउने लगायतका बाजा पनि बजिरहेको छ। सँगसँगै आफ्नो पर्वहरू मनाउँदै उनीहरूले महोत्तरीको ती नगरपालिकाबाट धार्मिक सहिष्णुताको सन्देश पनि दिएका छन्। ताजिया घुमाउनु अघि भाकल पूरा भएका मुसलमान र हिन्दू समुदायका बालबालिकाहरू खाली चौकीमा सहभागी भएका थिए। इस्लामिक धर्मको नयाँ वर्षका दिनदेखि सुरु हुने मोहरमका 10 दिनसम्म नै फरक फरक तरिकाले पर्व मनाउने गर्दछन्। इराकको कर्बलामा 1372 वर्ष अघि 56 सालको उमेरमा शहादत प्राप्त गरेका शहीद आजम हजरत इमामे हुसैन र कर्बलामा शहीद भएकाहरूको सम्झनामा प्रत्येक वर्ष मुस्लिम धर्मावलम्बीहरू महान मोहरम पर्व यादगारे हुसैन मनाउँदै आएका छन्।
चाडपर्वको समयमा बजार क्षेत्र भिड हुनु स्वाभाविक हो, तर सडक जाम र अस्तव्यस्त ठाउँमा राजस्व असुलीमा तल्लीन ट्राफिक प्रहरीको ध्यान नपुग्दा विराटनगरका सर्वसाधारण सकस बिहोर्न बाध्य छन्। विराटनगर ट्राफिक प्रहरीले हेलमेटको क्लिप नलगाएको भन्दै 500 देखि 1000 सम्म असुली रहँदा विराटनगरको घोगापुल चोकमा स्थानीयले विरोध गरेका छन्। चाडपर्वसँगै ट्राफिक प्रहरीले यसरी विभिन्न कमजोरीको बहाना निकालेर राजस्व असुल्नाले जनतालाई त्रसित मात्र होइन आक्रोशित बनाएको छ। विभिन्न स्थानमा फाइनको नाममा ट्राफिक परिचालन गर्ने र सामान्य भन्दा सामान्य कुरामा राजस्व असुलीलाई तीव्रता दिनुले स्थानीयवासीमा नकारात्मक सोच दिएको छ। घण्टौंसम्म बजार जाम भएको ठाउँमा जिल्ला ट्राफिक प्रहरीको ध्यान गएको छैन, तर कार्यालयका हाकिमहरूको आदेश भन्दै हेलमेटको क्लिप नलगाएको कारण बनाएर 500 जरिमाना गराउँदै आएका छन्।
महोत्तरीको मूल भन्सार नाका र छोटी भन्सार नाकाबाट दशैंमा खुलेआम तस्करी भइरहेको छ। प्रहरी भन्सार राजस्व कर्मचारी र सशस्त्र प्रहरीको सेटिङमा जलेश्वर, मटिहानी, सम्सी, खैरबन्नी, मलिबारा, नैनही, बथनाहा, रघुनाथपुर भन्सार नाकाबाट लाखौं रुपैयाँ राजस्व गुम्ने गरी ट्रक, ट्र्याक्टर र मोटरसाइकलमा तस्करी भइरहेको छ। सो नाकाबाट हुने अवैध व्यापारले फेरि भन्सार कार्यालयका कर्मचारी, प्रहरी र तस्कर समूहहरूको मिलेमतोमा निरन्तरता पाएको भेटिएको छ। भन्सार छलेर भित्रिने सामान नियन्त्रण गर्न सशस्त्र प्रहरीको डीएसपी को कमान्डमा जलेश्वर भन्सार नाकामा 100 सुरक्षाकर्मी परिचालित छन्। जनपद प्रहरी र भन्सारको छुट्टै कर्मचारी पनि चोरी पैठारीमा नजर राख्छन्। सरकारी निकाय सक्रिय रहे पनि आँखा छलेर हुने अवैध निर्यात आयात रोकिएको छैन। काठमाडौँ, हेटौडा, नारायणघाट, जनकपुर, सिन्धुली लगायतका विभिन्न सहरमा पुर्याउनु पर्ने सामान हिजोआज सीमामा रहेका सशस्त्र प्रहरीको बेस क्याम्प र नेपाल प्रहरीका प्रहरी चौकी र भन्सार प्रमुखको मिलेमतोमा अवैध रूपमा तस्करी भइरहेको छ।
दशैंको समयमा आवत जावत गर्ने यात्रुको चाप बढेको भए पनि सडकको अवस्थामा सुधार नहुँदा भोजपुरका यात्रुहरू मारमा परेका छन्। विशेष गरेर भोजपुरलाई अन्य जिल्लासँग जोड्ने एकमात्र लेगुवा भोजपुर सडक खण्डमा यातायात सञ्चालनमा समस्या हुँदा सर्वसाधारण मारमा परेका हुन्। विगतमा जिल्लाबाट दैनिक 10वटा बस छुट्ने गरेको भए पनि बाटो समस्याको कारण हाल 3वटा मात्र बस सञ्चालनमा रहेका छन्। वर्षातको समयमा हिलामा भएको यो विशेष अवस्थामा पनि मर्मत नहुँदा चाडबाड मान्नको लागि जिल्ला आउने र जिल्ला बाहिर जाने यात्रु मारमा परेका छन्। बस आधा बाटोसम्म मात्र सञ्चालन हुँदा यात्रुले कष्टकर यात्रा गर्न बाध्य भएका छन्। यात्रुहरू बाटोमा नै अलपत्र पर्ने गरेका छन्। गन्तव्य पुग्नु कता हो, यात्रुहरू बसलाई तान्न र ठेल्दा नै हैरान हुने गरेको छ। यसरी चल्ने बसहरू पनि 2 दिनसम्म लगाएर धरानसम्म पुग्ने गरेका छन्। हिउँदको समयमा भोजपुरबाट 8 घण्टामा बस धरान पुग्ने गरेको छ।
बडा दशैंको अवसरमा यात्रा गर्ने यात्रुहरूको अवस्था निकै नाजुक देखिएको छ। सरकार यातायात व्यवसायी आदि सरकारवाला निकायले जति नै व्यवस्थापन गर्छौं भनिरहे पनि त्यो भनाइमा मात्रै सीमित भएको देखिएको छ। दशैंमा यात्रुहरू सवारी साधनमा भेडा बाख्रा जस्तै कोचिएर हिँडिरहेका छन्। राजधानी काठमाडौँ र देशका विभिन्न स्थानबाट चितवनको राजमार्ग भएर हिँडिरहेका सवारी साधनमा एभिन्युज टेलिभिजन र चितवन ट्राफिकले चितवनको आपटारीमा गरेको संयुक्त अनुगमनको क्रममा यातायातको अस्तव्यस्तता छताछुल्ल भएको देखिएको हो। छोटो दूरीका यात्रुहरूले दशैंमा साधन नै नपाउने समस्या छ। यदि साधन पाइहाले पनि लामो दूरीकै भाडा बुझाउन बाध्य छन्। लामो दूरीका यात्रुहरू बाध्यात्मक अवस्थामा कोचिएर उभिएर हिँडिरहेका भेटिए। सवारी साधनमा उभिनेमा महिला र केटाकेटी पनि छन्। चालकहरूले सवारी साधन अत्यन्त कम भएको र आफ्नो बाध्यता भएको प्रतिक्रिया दिएका छन्।
स्थानीय उपभोक्ताहरू नै सचेत र सक्रिय भएपछि विगत केही समय अगावैसम्म दैविक प्रकोप र भुछियाले उजाड बनेका सिन्धुली जिल्लाको महाभारत पहाड वनपाखाहरू जंगलका झाडी बन्न थालेका छन्। जिल्ला वन कार्यालय सिन्धुली र स्थानीय गैर सरकारी संस्थाहरूले चेतना जागरण गराएपछि ग्रामीण क्षेत्रका स्थानीय उपभोक्ताहरूले लामो समय अगाडिदेखि उपभोग गर्दै आएको वन क्षेत्रलाई संरक्षण गरेपछि वनपाखाहरू हरियालीमा परिणत भएका हुन्। महाभारत वन श्रृङ्खलामा स्थानीय बासिन्दाहरूकै सक्रियतामा सरकारी तथा सामुदायिक वनको संरक्षण र विकास हुन थालेपछि वन्यजन्तु तथा पंक्षीहरूको वासस्थानमा समेत विकास हुन थालेको छ। महाभारत क्षेत्रको जंगल सिन्धुली जिल्लाको एक प्रमुख प्राकृतिक स्रोत मानिन्छ। महाभारत वनमा चिलाउने, कटुस, लालीगुराँस आदि प्रजातिका मिश्रित वनको बाहुल्यता रहेको छ। प्राकृतिक वनमा विभिन्न प्रकारका बहुउपयोगी गैर काष्ठ वन पैदावार र उत्पादनका महत्त्व राख्ने वन वनस्पतिहरू पनि पाइने भएकोले वन आय आर्जनको स्रोत समेत बनेको हो।
भोजपुरको टक्सार बजारमा रहेको धातु उद्योगहरू अहिले दक्ष जनशक्ति र कच्चा पदार्थको अभावका कारण संकटमा परेका छन्। स्थानीय स्रोत र साधनको अभावका कारण देशकै पुरानो धातु उद्योगहरू मध्येको टक्सारका धातु उद्योगहरू संकटमा परेको हो। लाखौं मूल्यको धातुको सामग्री उत्पादन गर्दै देश तथा विदेशमा समेत ख्याति कमाएको टक्सारका धातु उद्योगहरू अहिले आवश्यक कच्चा पदार्थ र दक्ष जनशक्ति पलायन हुँदै गएपछि संकटमा परेको छन्। दुई दशक अघिसम्म सयौंको संख्यामा रहेका धातु उद्योगहरू अहिले आएर दुई चारवटामा सीमित भएका हुन्। धातु उद्योग सञ्चालनका लागि कोइला, कच्चा पदार्थ, मैन र दक्ष जनशक्तिको अभावका कारण संकटमा परेको व्यवसायीले बताएका छन्। राणाकालीन समयदेखि धातु उद्योगले प्रसिद्धि कमाएको टक्सारका उद्योगहरू बन्द भएपछि सो क्षेत्रका मानिसहरू पलायन हुँदा बजार समेत सुनसान बनेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।